हेलो नमस्ते सेवारो सम्पूर्ण साथीहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म कोरियाको चुङचङनामदो आसानमा पर्ने उनेङनामुकिल भन्ने ठाउँको भ्लग बनाउन गइरहेको छु र लगभग रुमबाट हिँडेको भयो एक घन्टा जस्तो। र म तपाईँहरूलाई मेरो युट्युब च्यानलमा आजको भ्लग स्पेसल उनेङनामुकिल भन्ने ठाउँको भिडियो मार्फत पस्कने जमर्को गरेको छु। र म जाँदैछु अहिले बाटोमा छु, म पुग्न लागेको छु। पक्कै पनि तपाईँहरूले आजको भ्लग हेरेर केही न केही जानकारी लिन सक्नुहुनेछ नयाँ ठाउँको। र यति भन्दै तपाईँहरूलाई आज म भिडियो मार्फतै देखाउनेछु, हेरेर अन्तिमसम्म साथ दिनुहोला। नमस्ते साथीहरूलाई। र म आज चाहिँ जान लागेको ठाउँ चाहिँ यही हो, पुग्न लागेको छ। र आजको मेरो भ्लग चाहिँ यहीँ हुनेछ, यसै ठाउँको। तपाईँहरूलाई म उहीँ गएर आजको भ्लग बनाएर तपाईँहरूलाई देखाउनेछु। र म चाहिँ गाइजहरू साथीहरू आइपुगेको छु है। म चाहिँ आजको घुम्न आएको ठाउँमा विशेष प्लानिङ गरेर घुम्न आएको ठाउँमा आइपुगेको छु। र तपाईँहरूले देख्न सक्नुहुनेछ। म अब चाहिँ तपाईँलाई भिडियो मार्फतै पस्किनेछु र फाइनली हेरेर साथ दिनुहोला, अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि रमाइलो छ ठाउँ, र तपाईँहरूले पनि पक्कै पनि हेरेर रमाइलो लिन सक्नुहुनेछ। र म चाहिँ फाइनली आइपुगेको छु र घुम्ने आजको मेन ठाउँ चाहिँ यही नै हो। र विशेष यहाँ चाहिँ अहिले यो बिरुवाहरूको पातहरू झरेको छ पहेँलिएर, र रमाइलो यही नै हो अहिलेको यहाँ। र तपाईँहरूलाई जानकारी गराएको थिएँ यी लगभग 15-20 दिन अगाडि पनि म आएको थिएँ र त्यतिखेर चाहिँ खासै पातहरू पहेँलिसकेको थिएन र त्यति रमाइलो भएको थिएन। र अहिले चाहिँ फाइनली रूपमा पहेँलिसकेको छ र भुइँतिर पनि झरेको देख्न सक्नुहुनेछ तपाईँहरूले। र मान्छेहरू पनि निकै घुम्नको लागि आएको छ, निकै भिडहरू छ अगाडि अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। र चाहिँ म भर्खरै इन्ट्री गरेको हो, इन्ट्री गरेको भएको कारणले अझ परतिर अगाडि चाहिँ ठाउँहरू रमाइलो छ, तपाईँहरूले हेरेर साथ दिनुहोला र हेरेर रमाइलो लिनुहोला भन्न चाहन्छु। र थुप्रै मान्छेहरू यहाँ घुम्न आउँछन् विभिन्न देशका, यहाँको लोकलहरू त आउने भइ नै हाले र विभिन्न देशका रोजगारीमा आएका मानिसहरू पनि घुम्न आउँछन् यहाँ। विशेष यो अवस्थामा चाहिँ र अहिले चाहिँ यहाँको मौसम चेन्ज हुने समय हो र अहिले चाहिँ जाडोको सुरुवात हुँदैछ। र अबको केही दिनमा चाहिँ तपाईँले यहाँ एकदमै माइनसमा जानेछ, माइनसमा हुनेछ यहाँको मौसमको तापक्रम। र त्यही भएको कारणले पनि यहाँ अहिले पात एकदमै पहेँलिँदैछ र झर्ने क्रममा छ। मेरो भिडियो निकै लामो होला, तर पनि हेरेर साथ दिनु होला, निकै रमाइलो ठाउँ छ। मेन इन्ट्री यहाँबाट सुरु हुन्छ है साथीहरू। र मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। र मैले तपाईँलाई जानकारी गराइ नै हालेको थिएँ, र एकदमै भिड हुन्छ यहाँ मान्छेहरूको अहिलेको समयमा भनेर भनेको थिएँ। र एकदमै भिड छ मान्छेहरूको अहिले। यहाँ फोटो सेक्सन भइरहेको छ, ग्रुपिङ ग्रुपिङमा सबै जोडी जोडी आएका छन्। र म मात्रै हो सिङ्गल आज, सधैँ त यो जोडी जोडी नै आउने गर्छ। र आज चाहिँ जोडी जोडी आउने, जोडी जोडी आउँदाखेरि भिन्नै रमाइलो पनि हुन्छ साथीहरू। र जोडी भन्नाले तपाईँहरूले फेरि बोयफ्रेन्ड गर्लफ्रेन्ड श्रीमान श्रीमती मात्रै पनि होइन, साथीहरू पनि हुन्छन्। बोयफ्रेन्ड गर्लफ्रेन्ड साथीहरू पनि हुन्छन्, त्यसमा चाहिँ भिन्नै रमाइलो हुन्छ।
I think you should duck down. The way you're standing and the way the sweater falls. Smile, Jacqueline. Miles, look at me. Thumbs up, boys. Can we get a thumbs up?
तपाईँहरूले सबैले र यो चाहिँ यो ठाउँको नाम चाहिँ मुङनामु किल्लो हो। र यो चाहिँ कोरियन पर्यटकहरूमा लेखेको छ।
거기 있어. 아까 거기 컴퓨터 거기 괜찮더라고 아까 거기.
아니, 은행나무길이라고 써있잖아.
र तपाईँले देखि नै सक्नुभयो आजको विशेष ठाउँ चाहिँ। र म पनि आज छुट्टीको दिनमा तपाईँहरूलाई एउटा भ्लग बनाएर पस्किदिउँ नयाँ ठाउँको नयाँ मौसम। तपाईँहरूले पनि पक्कै हेरेर जानकारी लिनुहुनेछ र रमाइलो पनि लिनुहुनेछ। केही न केही जानकारीमूलक भिडियो नै पक्कै पनि हुनेछ तपाईँहरूलाई। र यो चाहिँ भनिहालेँ तपाईँहरूलाई साउथ कोरियाको चुङचङनामदो भन्ने सिटीको चाहिँ आसान एरियामा पर्ने उन्नेङनामुखिल भन्ने ठाउँ हो। र विशेष अहिले चाहिँ यहाँ घुम्नका लायक समय हो। र यहाँको मौसम पनि अहिले ठिक्क छ, गर्मी पनि धेरै छैन, जाडो पनि धेरै छैन र जाडोको सिजन हुन स्टार्ट भएको छ अहिले। गर्मी भर्खर त भर्खर जाडो हुन सुरु हुन थालेको छ। त्यही भएर एकदम घुम्नका लागि अहिले उत्तम समय छ। पक्कै पनि तपाईँहरू नजिक हुने आए साथीहरूलाई घुम्न आइहाल्नुहुनेछ र जानकारी पनि छ तपाईँहरूलाई। र नेपालतिर हुनुभएको साथीहरू र यहाँ आउन असम्भव साथीहरूलाई चाहिँ जानकारीमूलक नै भिडियो हुनेछ र अहिलेको अवस्थामा त्यही भएर पनि यो भिडियो भ्लग मार्फत बनाएको छु। र त्यस्तै हो यहाँको विशेष अहिलेको हेर्न लायक र घुम्न लायक ठाउँ। र यहाँको मेन अहिलेको विशेषता भनेको चाहिँ पातहरू पहेँलिएर भुइँमा झर्ने हो। र तपाईँहरूले देखिसक्नुभयो भुइँभरि पात झरेको छ, भुइँभरि पातहरू झरेको छ। र अरू बिरुवाको बोटमा चाहिँ 50% मात्रै छ पातहरू अहिले, र यो पनि झर्नेछ अब। र देखि नै हाल्नुभयो मान्छेहरूको भिड कति छ भनेर।
अहिलेको अवस्थामा कोभिड नर्मल भए तापनि होसियार त अपनाउनु पर्नेछ आफै नै। सेफ्टीको लागि मास्कहरू प्रत्येक मान्छेले युज नै गरिरहेको छ र मैले पनि युज गरि नै रहेको छु। र म तपाईँलाई साइडको एरिया पनि देखाउने छु। र मौसम त त्यति क्लियर त छैन आज, बादलहरू हल्का लागेको छ र हल्का डुम्म भएको छ। र तपाईँहरूले देखिहाल्नुभयो यो राइट साइडमा चाहिँ साइक्लिङ गर्ने बाटो र यसको साइडमा एउटा सानो नदी छ र यो नदीलाई पनि व्यवस्थापन गर्ने क्रम जारी छ। र देख्नुहुँदैछ तपाईँहरूले यहाँ त साइक्लिङ गर्ने बाटो हो र साइक्लिङ गरिरहेको छ त्यता। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने साथीहरू युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनहरूमा पनि म यस्तै समय मिलेसम्म नयाँ नयाँ ठाउँहरू भिडियो मार्फत, भ्लग मार्फत बनाएर मेरो युट्युब च्यानलमा पस्किनेछु। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु होला र साथ दिनु होला।